नमस्कार, गाउँबेसी अनलाइन टिभीमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ प्रकाश रिजाल। राप्ती नगरपालिकामा आयोजना हुन लागिरहेको राप्ती नगरपालिका र राप्ती उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन लागिरहेको प्रथम राप्ती महोत्सवको विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ र कुराकानी गर्नको लागि हाम्रो साथ हुनुहुन्छ राप्ती महोत्सव मूल आयोजक समितिका अध्यक्ष राजकुमार कँडेल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ गाउँबेसी अनलाइन टिभीमा।
धन्यवाद प्रकाश भाइ।
जस्तो तपाईँहरूको यो राप्ती नगरपालिकामा आयोजना हुन लागिरहेको प्रथम राप्ती महोत्सव गर्ने सोच चाहिँ कसरी आयो?
यस्तो हो, अब राप्ती उद्योग वाणिज्य सङ्घको स्थापना 2074 सालमा भयो हैन। 74 सालमा स्थापना भइसकेपछि राप्ती उद्योग वाणिज्य सङ्घले गर्ने भनेको, उद्योग वाणिज्य सङ्घले गर्ने भनेको काम भनेकै उद्योग र व्यापारको प्रवर्धन हो हैन। र फेरि हाम्रो यो ठाउँमा चाहिँ के आवश्यकता छ, यहाँको खास कुरा के हो त, केलाई प्रवर्धन गर्नुपर्छ भन्ने कुरामा चाहिँ रहेर कुरा गर्दा चाहिँ कृषि, पर्यटन, उद्योग र व्यापारको कुराहरू भयो। त्यसमा राप्ती नगरपालिकामा त्यसको प्रवर्धन गर्न आवश्यकता महसुस भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो महोत्सवको चाहिँ आयोजना गऱ्यौँ।
जस्तो कृषि, पर्यटन, उद्योग व्यापारलाई चाहिँ तपाईँहरूले विशेष प्राथमिकता भनेपछि कस्तो खालको स्टललाई चाहिँ प्राथमिकता दिइरहनु भएको छ?
उद्योग अब विशेष गरेर चाहिँ अब राप्ती नगरपालिका अलिकति किसानहरूको बढी बसोबास भएको ठाउँ पनि हो र त्यो मात्रै नभएर पर्यटनको क्षेत्रमा त्यतिकै सम्भावना भएको ठाउँ पनि हो। त्यसले गर्दाखेरि पहिलो प्राथमिकता भनेको कृषि, त्यसपछि पर्यटन अनि उद्योग व्यापार। जस्तै अब कृषिमा केलाई प्राथमिकता दिएको छ भन्दा कृषिलाई चाहिँ हामीले कसरी यो मौसममा चाहिँ राख्न खोजिरहेका छौँ भने जस्तो विशेष गरेर यहीँ स्थानीय तहमा नै उत्पादन भएका वस्तुहरूलाई चाहिँ हामीले त्यो ठाउँमा चाहिँ राख्छौँ, स्टलमा राख्छौँ हैन। जस्तो यहाँको विशेष गरेर यहाँ उत्पादन हुने चिजहरू भनेका जस्तो हाम्रो राप्ती नगरपालिका चाहिँ यो दुधमा आत्मनिर्भर भइसकेको छ। त्यसमा यहाँ दुधका परिकार भएका चिजहरू स्टलमा रहन्छन्। त्यसै गरी तरकारीको पकेट क्षेत्र पनि हो यो। त्यस कारण तरकारीको क्षेत्रमा पनि यसलाई चाहिँ हामीले त्यहाँ त्यो स्टलमा चाहिँ समावेश गर्छौँ। त्यसमा अर्ग्यानिक तरकारीहरू पनि हुन सक्छन् हैन, विषादी रहित त्यस्तो तरकारीहरू पनि हुन सक्छन्, अथवा किसानले उत्पादन गरेका अब चाहिँ राम्रा वस्तुहरूको चाहिँ त्यहाँ रहन सक्छ। जस्तै मह भयो हैन, माछा भयो, अनि गएर रेशम खेतीहरू भए। रेशम खेतीबाट जुन हाम्रो यहाँ चाहिँ एउटा केन्द्रीय स्तरकै कार्यालय पनि छ रेशमको, रेशम खेतीको, अनि उहाँहरूले पनि यहाँ स्टल राख्ने कुरा गर्नुभएको छ। त्यसै गरी गएर अब पहाडमा गएर चाहिँ पहाडतिर गएर हाम्रो चिउरी हैन, अनि गएर यो के भन्छ महको कुरा अघि मैले गरिसकेँ। अब यी चिजहरूलाई चाहिँ हाम्रो ठाउँमा यसलाई बढी प्राथमिकता दिएर यसको प्रवर्धन गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि हामीले कृषिमा चाहिँ विशेषतः यिनै कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ। र अर्को यहाँ एउटा चाहिँ आइपिएम प्रविधि भनेर भन्छ, विषादी रहित वस्तुहरू कसरी उत्पादन गर्ने हैन, त्यो कहाँ भइरहेको छ त्यसको पनि प्रदर्शन चाहिँ यहाँ स्टल राखेर प्रदर्शन चाहिँ गर्दै हुनुहुन्छ किसानहरूले।
जस्तो कृषिमा अलिकति बढी जोड दिइरहनु भएको छ। जस्तो यो महोत्सवको आयोजना गर्ने सोच बनाइरहँदा स्थानीय कृषकबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आइरहेको छ?
हैन। अब एकदमै हामी ठ्याक्कै किसानको तल्लो तहसम्म चाहिँ पुग्न सकिसकेका छैनौँ हैन। तैपनि किसानलाई प्रतिनिधित्व गर्ने जति पनि सङ्घ संस्थाहरू हुन्छ उहाँहरूसँग हामीले गएको असोजको 6 गते एउटा अन्तर्क्रिया कार्यक्रम पनि गरेका छौँ र उहाँहरू एकदमै खुसी हुनुहुन्छ महोत्सव गर्न लागिरहेको। र उहाँको माग के छ भने अन्य महोत्सवहरूमा चाहिँ कृषिलाई चाहिँ प्राथमिकता चाहिँ नदिएको हो कि अलि एउटा कुनामा लगेर स्टल राखिदिने, त्यो ठाउँसम्म चाहिँ दर्शकहरू अवलोकन गर्न नपुग्ने भएको कारणले गर्दाखेरि उहाँहरूको माग के छन्, ठिक छ कृषिमा हामी के के स्टलहरू राख्नुपर्छ हामी राख्न तयार छौँ, तर यसलाई चाहिँ बढी प्राथमिकता चाहिँ स्टल चाहिँ सुरुबाटै नै गरिदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने उहाँहरूको माग छ। त्यसमा हामीले चाहिँ अब स्टल चाहिँ एक नम्बरबाट नै कृषिको चाहिँ सुरु गर्नुपर्छ भन्ने मान्यता चाहिँ राखेका छौँ र यसमा चाहिँ अब किसानहरू पनि खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई।
जस्तो महोत्सवको आयोजना त चितवनमा भइराखेकै हुन्छ, ठ्याक्कै तपाईँहरूको महोत्सवमा चाहिँ अन्य महोत्सवमा भन्दा चाहिँ यो चाहिँ हाम्रो विशेष अथवा फरक यो पनि छ है भन्ने खालको त्यस्तो कुनै छ?
यस्तो अब कृषिमा पनि छ हाम्रो, पर्यटन व्यवसायको पनि छ। यहाँ एकदम सम्भावना भएको नगरपालिका पनि हो। तपाईँलाई म यहाँको भौगोलिक वर्णनको अलिकति भन्छु। जस्तै हाम्रो राप्ती नगरपालिका यस्तो विविधता भएको नगरपालिका हो। यहाँ चाहिँ तपाईँको लाली गुराँस पनि फुल्छ हैन, र यहाँ प्रचण्ड गर्मी हुने ठाउँ पनि छ। त्यसले गर्दाखेरि चाहिँ पर्यटनको पनि एकदमै सम्भावना भएको चाहिँ नगरपालिका हो र त्यसलाई हामीले पनि दोस्रो प्राथमिकतामा राखेका छौँ हैन। र अब यहाँको मेन आकर्षण चाहिँ के हो त भन्दा मैले त कृषि नै भने हैन। त्यो बाहेक अहिले अब हामीले अर्को एउटा आकर्षणको रूपमा चाहिँ यो नेपाल भ्रमण वर्ष पनि भएको र पर्यटनको हिसाबले पनि धेरै सम्भावना बोकेको, यहाँ धेरै पर्यटकीय स्थलहरू पनि भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई प्रचार प्रसारको लागि पर्यटन सम्बन्धीको एउटा यहाँ एउटा अथवा दुईटा स्टलहरू हुन्छ। त्यो स्टलहरूमा चाहिँ हामीले राप्ती नगरपालिकाभरि रहेका पर्यटनको सम्बन्धमा चाहिँ आवश्यक त्यहाँबाट तपाईँहरूले त्यहाँ बसेर त्यहाँबाट आवश्यक जानकारीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भने अर्को हामीले चाहिँ त्यसको प्रचार प्रसारको लागि एउटा सेल्फी जोनको व्यवस्था गरेका छौँ। भ्रमण वर्ष 2020 को लोगो राखेर अनि हाम्रो राप्ती नगरपालिकाभरि भएका जति पनि पर्यटकीय स्थलहरू छन् ती पर्यटकीय स्थलहरूको चाहिँ त्यहाँ फोटोहरू पनि हामी प्रदर्शन गर्छौँ र त्यसलाई अलिकति आकर्षण बनाउँछौँ। विभिन्न वेशभूषाहरू लगाएर त्यहाँ सेल्फी खिच्ने व्यवस्था पनि हामीले चाहिँ गर्न खोजेका छौँ।
जुन सोचले तपाईँहरू अगाडि बढिरहनु भएको छ, हाम्रो पनि शुभकामना छ। तपाईँले जस्तो सोचेर अगाडि बढ्नु भएको छ त्योभन्दा अझै राम्रो सफलता मिलोस्। मेरो व्यक्तिगत तर्फबाट र गाउँबेसी अनलाइन टिभीको तर्फबाट तपाईँलाई शुभकामना दिन चाहन्छु।
एउटा अलिकति म चेपाङ, हाम्रो यो नगरपालिका चाहिँ चेपाङको अलि बाहुल्यता भएको ठाउँ हो। विशेष गरेर उत्तरी भेगमा चेपाङ जातिहरूको बसोबास छ। उनीहरू भनेको अत्यन्तै आर्थिक रूपले पिछडिएको अहिले नेपालको जातिहरूमध्ये चेपाङ जाति पनि पर्छ होइन। जति चेपाङहरूको लाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र उनीहरूले उत्पादन गरेका वस्तुहरू, उनीहरूले प्रयोग गर्ने खानेकुराहरूको बारेमा पनि हामीले स्टलमा राख्न खोजेका छौँ। र चेपाङहरूलाई चाहिँ यो महोत्सवमा कसरी ल्याउन सकिन्छ, उनीहरूलाई के कुरामा बढी प्राथमिकता दियो भने उहाँहरूलाई यहाँ ल्याउन सकिन्छ, ती कुरा नै हामीले सोच्दैछौँ। त्यसको एउटा ऊ बनाउँछौँ अनि त्यसपछि पछि हामी यो चाहिँ तयारी भइसकेपछि अन्तिममा यो कुरालाई चाहिँ हामी सार्वजनिक गर्छौँ।
त्यस्तै गरी प्रथम राप्ती महोत्सवका प्रचार प्रसार समिति संयोजक दिनेश सेडाई पनि हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। स्वागत छ दिनेश।
धन्यवाद।
तयारी कस्तो भइराखेको छ?
सरलाई हाम्रो यस उद्योग वाणिज्य सङ्घको कार्यालयसम्म आएर हामीलाई अन्तर्वार्ता दिने समय मिलाइदिनु भएकोमा धन्यवाद। म राप्ती उद्योग वाणिज्य सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब तयारी हाम्रो विशेष तयारी चाहिँ हाम्रो पत्रकार सम्मेलन गएको 7 गते भएको थियो। त्यसपछि चाहिँ बाहिरदेखि नै तयारीको सुरुवात राम्रोसँग भएको छ। त्योभन्दा पहिला हाम्रो आन्तरिक तयारी लगभग करिब 2-3 महिना अगाडिबाटै हामीले महोत्सवको तयारी गरिसकेका थियौँ र हामी पहिलोचोटि महोत्सव गर्दै गरेको हुनाले कतिपय कुराहरूमा चाहिँ तपाईँको गर्दै जाँदाखेरि सिक्ने क्रममा छौँ। यसको लागि चाहिँ तपाईँको पर्याप्त समय चाहिँदो रहेछ। हामीले छोटो समयमा राम्रो तयारी गरेका छौँ र पत्रकार सम्मेलनपछि हाम्रो तयारी चाहिँ तीव्र रूपमा अगाडि बढेको छ।
जस्तो प्रचार प्रसारको लागि पत्रकार सम्मेलन गर्नुभयो, त्यो बाहेक चाहिँ कस्तो खालको माध्यम प्रयोग गरिरहनु भएको छ जस्तो कि ताकि सम्पूर्ण महानुभावहरूसम्म चाहिँ राप्ती महोत्सव हुँदैछ है भन्ने खालको सन्देश अथवा समाचार पुगोस्?
हजुर, हामीले मुख्य गरी प्रचार प्रसार जुन जुन माध्यमबाट गर्न सकिन्छ सबै माध्यमहरूको प्रचुर प्रयोग गरिरहेका छौँ। तपाईँलाई म त्यो एक एक गरी भन्न चाहन्छु। अहिलेको समयमा सबैभन्दा ठुलो प्रचारको माध्यम मेरो बुझाइमा चाहिँ सामाजिक सञ्जालहरू पनि एक हो प्रचारको माध्यमहरूमा। त्यसमध्ये हामीले फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूको भरपुर प्रयोग गरिरहेका छौँ। राप्ती महोत्सव सम्बन्धित फ्रेम फेसबुकमा चाहिँ हामीले प्रोफाइल पिक्चर बनाउने खालको पनि तयारी गरेर हामी सबैको फेसबुकमा चाहिँ राप्ती महोत्सवको प्रथम राप्ती महोत्सवको फ्रेमहरू पनि प्रचारको रूपमा फेसबुकमा आइसकेको छ। त्यसै गरी हामीले अन्य प्रचार प्रसार भनेको मिडियाबाट गर्ने, यो पनि एउटा तपाईँ लिनुभएको अन्तर्वार्तालाई पनि हामीले एउटा प्रचार प्रसारको रूपमा लिएका छौँ। विभिन्न मिडियाहरूबाट हाम्रो विज्ञापनहरू बन्न सुरु गरिसकेको छ। अनलाइन न्युजहरूमा पनि अब हामीले विज्ञापन दिने, महोत्सवको बारेमा विज्ञापन भन्दा पनि जानकारीमूलक विज्ञापन दिने सोच बनाइरहेका छौँ। र हाम्रो अबको तयारी भनेको चाहिँ विशेष गरी माइकिङ, तपाईँको महोत्सवको विषयमा तपाईँको कुन दिन के कार्यक्रम हुन्छ भन्ने चाहिँ हाम्रो महोत्सव सुरु भएको दिनबाट अघिल्लो दिनबाट सुरु हुन्छ भने अहिले चाहिँ महोत्सवको विषयमा हामीले पूर्वी चितवनको टिकौलीसम्म कम्तीमा पनि र तपाईँको पूर्वमा चाहिँ मनहरीसम्म माइकिङ गर्ने, प्रचार प्रसार गर्ने, पर्चा पम्पलेटहरू टाँस्ने कामहरूको पनि सुरुवात हुँदैछ। लगभग तपाईँको फ्लेक्स टाँस्ने कामहरू त हाम्रो धेरै ठाउँमा भइसकेको पनि छ। अब त्यसै गरी हाम्रो विभिन्न तपाईँको राप्तीनगरमा रहेको सङ्घ संस्था होइन, क्लबहरू, विद्यालय, क्याम्पसहरू, विद्यालयमा नि सामुदायिक संस्था, सबै विद्यालयहरूसँग हाम्रो अन्तर्क्रिया कार्यक्रमहरू भइरहेको छ। वित्तीय संस्थाहरूसँग जस्तो साना किसान, अन्य सहकारी ब्याङ्कहरूसँग पनि विभिन्न किसिमको अन्तर्क्रिया कार्यक्रम गरेर त्यो कार्यक्रम मार्फत अन्य कुराहरूको साथसाथै त्यो कार्यक्रमलाई जोडेर पनि हामीले प्रचार प्रसार व्यापक रूपमा अगाडि बढाएका छौँ। कतिपय प्रचार प्रसार मौखिक पनि हुन्छ, मौखिक प्रचार प्रसारमा चाहिँ विशेष सहयोग गरेको छ। र अब तपाईँको महोत्सवको मुख्य चिज मध्ये प्रचार प्रसार पनि एउटा प्रमुख चिज भएको हुनाले हाम्रो सम्पूर्ण टिमको ध्यान प्रचार प्रसारमा पनि केन्द्रित रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु।
जस्तो यो अलिकति समय स्थलको बारेमा जानकारी गराइदिनुहोस् ताकि थाहा पाउने महानुभावहरू चाहिँ सजिलैसँग तपाईँको महोत्सव स्थलसम्म आउन सकोस्।
हाम्रो कार्यक्रम औपचारिक रूपमा असोज 29 गते 1 बजेको दिन चाहिँ नेपाल सरकारको पूर्व प्रधानमन्त्री तथा नेकपाका पार्टी अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डको प्रमुख आतिथ्यमा उद्घाटन हुँदैछ। त्यसपछि हाम्रो समापन कार्यक्रम भनेको कार्तिक 9 गते हुँदैछ। तपाईँको हाम्रो स्थान चाहिँ तपाईँको वीरेन्द्रनगर चोकबाट 100 मिटर जति पूर्व पम्पा खोलाको ड्यामको नजिकको चौरमा हुँदैछ, समिल छेउको चौरमा।
त्यस्तै गरी राप्ती उद्योग वाणिज्य सङ्घका महासचिव परशुराम पाठकजी पनि हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। गाउँबैसी अनलाइन टिभीमा तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
परशुरामजी, तपाईँहरूको कार्यक्रममा चाहिँ कलाकारहरू कस्तो खालको कलाकार आउँदै हुनुहुन्छ, स्थानीयलाई कतिको प्राथमिकता दिइरहनु भएको छ?
सर्वप्रथम त गामबेसी अनलाइन टिभीले हाम्रो राप्ती उद्योग वाणिज्य सङ्घको कार्यालयमा आएर हामीलाई यो प्रचार प्रसारको अथवा हामीलाई राप्ती उद्योग वाणिज्य सङ्घको महासचिवको तर्फबाट यदि बोल्ने मौका दिनु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कलाकारहरूको सन्दर्भमा कुरा गर्दाखेरिमा राष्ट्रिय कलाकारहरू प्रमोद खरेल, बद्री पगेनी, पशुपति शर्मा, रामजी खाँड, रमेश राज भट्टराई, ज्योति मगर, प्रीति आले, त्यसै गरी चाहिँ तपाईँको डान्सरहरूमा अञ्जली अधिकारी, कमल नारायणी, बेबो आचार्य, मालती घले, बलराम जादुगर, सपना बुढा मगर, यस्तै यस्तै छन्। र स्थानीय कलाकारहरूमा चाहिँ महिमा श्रेष्ठ, कमला खत्री, ढाकाराम पौडेल, दीपक खड्का, विजय पुन, खुमन अधिकारी, प्रदीप त्रिपाठी, युवराज चौलागाई।
जस्तो स्थानीयहरूलाई पनि प्राथमिकता दिनुभएको छ।
स्थानीयहरूलाई त हामीले विशेष गरेर राप्ती उद्योग वाणिज्य सङ्घले चाहिँ के नारा राखेको छ भने कृषि, पर्यटन, उद्योग र व्यापार राप्ती विकासको मूल आधार, सहभागी बनाऊ, सफल बनाऊ। र यो राप्ती उद्योग वाणिज्य सङ्घको राप्ती प्रथम महोत्सव वीरेन्द्रनगरको वीरेन्द्र आदर्श माविको 7 नम्बर वडाको जग्गामा हुन गइरहेको छ। यसमा हामीले खासै गरेर भन्नुपर्दाखेरिमा हाम्रो मुख्य उद्देश्य भनेको नै स्थानीय रूपमा उत्पादन भएका वस्तुहरू र स्थानीय कलाकारहरू र कृषि र पर्यटनको सम्भाव्यताको खोजी गर्ने र त्यो कृषि र पर्यटन, कृषिमा आधारित उद्योगहरू र पर्यटन हामीले जोड दिनुपर्ने भएकोले पर्यटनहरू जस्तै हामीले यहाँ नजिकै भण्डाराको चाहिँ एउटा नागदहको रूपमा छ, त्यसै गरी परेवाकोटमा छ, परेवाकोट छ, त्यसै गरी चाहिँ भस्माडी ताल छ र यहाँ रातोमाटेमा चाहिँ तपाईँको एउटा फन पार्क छ। विभिन्न ठाउँहरू यो पनि अझै पनि हामीले चाहिँ अरू कति पर्यटकीय स्थलहरू छ त्यसको सम्भाव्यता अध्ययन खोजी गर्ने हामी क्रममा छौँ।
स्थानीय पर्यटकीय स्थलहरूको लागि पनि तपाईँहरूले परिचय गराउने जस्तो खालको कार्यक्रम पनि छ।
स्थानीय पर्यटकहरूको परिचय गराउने हामीले चाहिँ अब ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ स्थानीय पर्यटकहरूको सम्भावित स्थानहरू चाहिँ त्यसलाई फोटो खिचेर त्यो चाहिँ हामीले चाहिँ यहाँ देखाउनेछौँ अथवा चाहिँ यहाँ पोस्टर पम्पलेट राख्नेछौँ त्यो स्थलमा, महोत्सव स्थलमा। र यसरी स्थलमा राखिसकेपछि यहाँ भएका चाहिँ महोत्सवमा अवलोकन गर्ने आउनेहरूले त्यसमा हेर्छन् र त्यसमा चाहिँ के के छ सम्भावना, त्यहाँ उहाँहरूले चाहिँ त्यसमा सोधपुछ पनि गर्ने हुनुहुन्छ।
प्रथम राप्ती महोत्सवका सुरक्षा संयोजक नमराज पाठक, उहाँलाई श्याम भनेर पनि चिनिन्छ, उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ गाउँबेसी अनलाइन।
धन्यवाद प्रकाशजी, गाउँबेसी अनलाइनबाट यहाँ आएर हामीलाई इन्टरभ्यू दिने एउटा समय उपलब्ध गर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
जस्तो सुरक्षा व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ तपाईँहरूले?
मुख्यतया त यो महोत्सवको सफलता भनेको सुरक्षासँग पनि जोडिएको हुन्छ र जबसम्म सुरक्षाको अनुभूति हुँदैन तबसम्म मान्छेलाई निर्धक्कसँग चाहिँ एउटा चाहिँ महोत्सवमा समावेश हुनको निम्ति मान्छेलाई असहज हुन्छ। त्यसैले सुरक्षाको विषयमा हामी अत्यन्तै गम्भीर छौँ। राज्यका विभिन्न चाहिँ एउटा अङ्गहरूसँग समन्वय गरेर यहाँ चाहिँ सुरक्षा चाहिँ एउटा कायम गर्ने, शान्ति सुरक्षा व्यवस्थित गर्ने यो राप्ती उद्योग वाणिज्य सङ्घले मलाई चाहिँ एउटा चाहिँ उपसमिति संयोजक अथवा 26वटा समितिमध्ये एउटा चाहिँ संयोजक मलाई चाहिँ एउटा जिम्मेवारी वहन गर्नु दिनुभएको छ। र हामीले सुरक्षा सम्बन्धी हामीले अन्तर्क्रिया छलफल हामीले सुरु गरेका छौँ। जिल्ला प्रशासन कार्यालयसँग हामीले समन्वय गरेका छौँ, जिल्ला प्रहरी कार्यालयसँग पनि हामीले समन्वय गरेका छौँ र यस क्षेत्रभित्र रहेको तपाईँ सशस्त्र प्रहरीको मुख्यालय, त्यसपछि इलाका प्रहरी कार्यालय भण्डारा, इलाका प्रहरी कार्यालय खैरेनी, इलाका प्रहरी कार्यालय टाँडी, राष्ट्रिय अनुसन्धान र विभिन्न किसिमको तपाईँको चाहिँ विपद व्यवस्थापन गण र विभिन्न तपाईँ सुरक्षासँग जोडिएका चाहिँ तपाईँको रेड क्रस, त्यसपछि गएर स्काउटसँग समन्वय गरेर हामीले चाहिँ कसरी चाहिँ यसलाई सुरक्षित तरिकाले र ढुक्क निर्धक्क तरिकाले चाहिँ एउटा चाहिँ महोत्सवलाई सफल बनाउन सकिन्छ भन्ने विषयमा हामी लागिरहेको छौँ र एउटा चाहिँ सुरक्षित रूपमा चाहिँ उहाँहरूलाई हामीले चाहिँ महोत्सवमा सहभागी गराउने चाहिँ एउटा वातावरण हामी बनाउँदैछौँ।
भनेपछि सुरक्षाको लागि चाहिँ यहाँ उपस्थित हुने दर्शकहरू चाहिँ ढुक्क भएर महोत्सवमा आउन सक्नुहुन्छ।
एकदम ढुक्क हुँदा हुन्छ, उहाँहरूलाई कुनै त्यसमा चाहिँ कन्फ्युज हुँदैन। शान्ति सुरक्षाको विषयमा हामीले सबै नेपाल सरकारको सम्पूर्ण चाहिँ एउटा निकायहरूसँग हामीले समन्वय गरिसकेपछि र यो त ढुक्क तरिकाले हामीले चाहिँ उहाँहरूलाई सहभागी गराउँछौँ। त्यसको अतिरिक्त हामीले महोत्सवमा आउने तपाईँको चाहिँ एउटा चाहिँ सहभागीहरूलाई चाहिँ ध्यानमा राखेर सिसी क्यामेराको पनि चाहिँ एउटा चाहिँ व्यवस्था गरेको छौँ। पार्किङ स्थलदेखि लिएर महोत्सवको चाहिँ वरिपरि लगभग 500 मिटरसम्म हामीले तपाईँको चाहिँ क्याच गर्ने गरी चाहिँ त्यो अत्याधुनिक किसिमको सिसी क्यामेराहरू चाहिँ जडान गर्दैछौँ। त्यसले गर्दाखेरि पनि सबैले ढुक्क भएर तपाईँको चाहिँ महोत्सवमा चाहिँ आउने वातावरण बन्छ र सुरक्षाको अनुभूति हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
तपाईँहरूले जस्तो व्यवस्थापन गरिराखेको छ, जस्तो सोचेर अगाडि बढिरहनु भएको छ, अझै राम्रो होस्, सफलताको शुभकामना दिन्छु। तपाईँले पनि गाउँबेसी अनलाइन टिभीमा समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद प्रकाशजी। विशेष गरी तपाईँहरूको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण समय तपाईँहरूले आएर हामीलाई दिइदिनु भयो र हामी खुसी लागेको छौँ र फेरि पनि तपाईँहरूसँग चाहिँ एउटा समन्वय गरेर यो शान्ति सुरक्षाको विषयमा तपाईँहरूले अझ चाहिँ हाम्रो चाहिँ महोत्सवमा चाहिँ एउटा चाहिँ आउने सहभागीहरू कहाँ चाहिँ पुर्याइदिने म अनुरोध गर्न चाहन्छु। अझ महत्त्वपूर्ण कुरो त हामी कहाँ चाहिँ अब चाहिँ पूर्व प्रधानमन्त्री आउनुभएको कारणले गर्दा चाहिँ यो चाहिँ नेपाल सरकारसँग समन्वय गरेर विशेष किसिमको सुरक्षा व्यवस्था हुन्छ, यसमा सबैले ढुक्क हुँदा हुन्छ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।